स्वागत छ कनेक्ट नेपालमा। तपाईँ देख्नुहुन्छ मैले चाहिँ यो चाहिँ वर्क पर्मिट कतिजनाको आयो यो महिना भनेर चेक गर्न खोजिरहेको थिएँ, तर पब्लिस भएको रहेनछ है। यो चाहिँ कहिलेको भने जुनको भनेपछि मेको डाटा पब्लिसै भएको रहेनछ है। किनभने यहाँ हेर्नु त, यहाँ हेर्नु त देख्नुहुन्छ नि इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स भनेर मेको, यो मेको भनेको यो चाहिँ अप्रिलको चाहिँ मेमा पब्लिस हुन्छ होइन, मेको चाहिँ जुनमा पब्लिस हुन्छ। आज जुन 28 भइसक्यो तर पब्लिस भएको छैन। मेबी आज भोलि पर्सिभित्र पब्लिस हुनैपर्छ यो है त, नभए फेरि यो महिना म गइहाल्छ फेरि। सो हेरौँ कतिजनाको भिजा वर्क पर्मिट आएको छ है। र आज म तपाईँलाई स्टोर अपरेटिभको जब देखाउँछु। यो हेर्नु warehouse and store operative full time हो है त। यो चाहिँ अब यसको केही पनि छैन, यसो तपाईँले चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। हेर्नु त फर्म फिलअप गर्नु, तर यहाँ हेर्नु त अब तपाईँलाई काम आफ्नो वर्क हिस्ट्रीमा यहाँ एड पोजिसन क्लिक गर्नु ल। अनि यहाँ खुलो कम्पनीको नाम लेख्नु, टाइटल लेख्नु, अनि तपाईँले के गर्नुभयो यो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज लेख्नु, स्टार्टिङ डेट, एन्ड डेट है त। अनि त्यसपछि अरू पनि तपाईँले काम गर्नुहुन्छ भने एड गर्दै जानु। अनि तपाईँको एजुकेसनलाई यहाँ एड गर्नु, एजुकेसन हेर्नु school fill up study summary है, start date, end date, okay. अनि तपाईँले चाहिँ के गर्नुपर्छ भने अनि एक्सपिरियन्सको समरी, प्रोफेसनल समरी लेख्नु, अनि एउटा कभर लेटर लेख्नु, अनि यहाँ क्लिक गर्नु सबमिट यो एप्लिकेसनमा सबमिट गर्नु है त। त्यस्तै यो अर्को छ वेयर हाउस अपरेटर छ, यो चाहिँ हेर्नु टोटल सोर्स एलडी छ, तर हेर्नु अर्डर पिकिङ र प्याकिङ हो तपाईँको काम गर्ने, अर्डर पिकिङ गर्ने, प्याकिङ गर्ने, responsibility of good inward and outward भनेको कति गुड आउँछ इन्ट्री गर्नु पऱ्यो, कति गुड जान्छ बाहिर जान्छ इन्ट्री गर्नु पऱ्यो। Take part in general warehouse store and warehouse and store duties, यो वेयर स्टोर अपरेटिभको पनि जब गर्नुपर्छ तपाईँले। Some assembly work will be required, assembly पनि गर्नुपर्छ प्रोडक्टहरूको। Delivery wide range of industrial good to a variety of different address, load, unload and operate delivery vehicle, load र अनलोड पनि तपाईँले गर्नुपर्ने हुन्छ है त। सो तपाईँले चाहिँ यो फर्म फिलअप गर्नु होला है। अनि त्यसपछि चाहिँ यो फर्म फिलअप गरेपछि चाहिँ are current living in no लेख्नु यहाँ, अनि यहाँ चाहिँ कभर नोटमा चाहिँ कभर लेटर टाइप गर्नु, आफ्नो प्रोफेसनल समरीहरू लेख्नु होला है त। र अर्को छ यो पनि यो चाहिँ हेर्नु डिस्प्याच फोर्कलिफ्ट ड्राइभर हो, यो चाहिँ फुड इन्ग्रिडियन्ट हो है त, सायद फुड फ्याक्ट्रीतिर है। यहाँ के छ अब वेयर, अब यहाँ चाहिँ एकछिन हेर्नु, तपाईँले एसएलसी पास गरेको हुनुपर्छ, at least 2 or 3 year of experience हुनुपर्छ, फोर्कलिफ्ट ड्राइभिङ एक्सपिरियन्स हुनुपर्छ है त, चलाउन आउनुपर्छ फोर्कलिफ्ट तपाईँलाई, किनभने तपाईँले कहाँ एप्लाई गर्नुपर्छ, डिस्प्याच फोर्कलिफ्ट ड्राइभरमा एप्लाई गर्नुपर्छ नि है। सो तपाईँले यो फर्म फिलअप गर्नु होला। How many experience भनेको सोधेको छ, कति वर्षको एक्सपिरियन्स छ, 2+ हो कि 1+1देखि 2 इयर हो कि कति हो लेख्नु होला। Will you eligible to work in Ireland, other भनेर लेख्नु, तपाईँ अदरमा पर्नुहुन्छ है। अनि कसैले तपाईँ रिफर गरेको छ नो लेख्नु, अनि कभर नोटमा चाहिँ कभर लेटर आफ्नो टाइप गर्नु लेख्नु होला है त। सो भ्याकेन्सी पाउन अलिकति साथीहरू यो तिनवटा भ्याकेन्सी भिडियोको डिस्क्रिप्सनमा मैले छोडिदिएको छु है त, एप्लाई गर्नु होला। भ्याकेन्सी पाउन अलिक गाह्रो हुन्छ ल, लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला साथीहरू। यहाँसम्म हेरिदिनु हो, धेरै धेरै धन्यवाद।